पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बाहिरिएसँगै अहिले माओवादीलाई सशक्त बनाउन सक्रिय छन्। विचार निर्माण र शक्ति आर्जनका लागि उनी लागिरहेका छन्। माओवादीलाई सशक्त बनाउने र विचार मिल्ने अन्य शक्तिसँग कार्यगत एकता गर्दै अघि बढ्ने प्रयासमा प्रचण्ड छन्। एकातिर माओवादीले आफ्नो दललाई बलियो बनाउनको लागि संसदमा जनताका जल्दा बल्दा आवाजलाई मुखरित गर्ने निर्णय गरेको छ भने अर्कोतिर ओली र देउवामाथि दबाब सिर्जना गर्नको लागि मोर्चा निर्माणको प्रयासमा पनि माओवादी छ। हुन त माओवादीकै सक्रियता र नेतृत्वमा समाजवादी मोर्चा पनि छ। उक्त मोर्चामा नेकपा एस, नेसपा र नेकपा रहेका छन्। मोर्चा मार्फत पनि शक्ति आर्जनका लागि दाहाल प्रयासरत छन्। एक्ला एक्लै लड्ने। पछिल्लो राजनैतिक अवस्थाको विश्लेषण र भावी दिशा तय गर्न माओवादीको पदाधिकारी बैठक पनि बस्यो। उसले प्रमुख प्रतिपक्षको भूमिकालाई थप सशक्त बनाउने निर्णय गरेको छ। 5 दिनदेखिको छलफलमा माओवादी पदाधिकारीहरूले सदनमा आफ्नो भूमिकालाई कसरी प्रभावकारी बनाउने र आफ्नो उपस्थिति थप प्रभावकारी कसरी देखाउने भन्ने बारे पनि छलफल गरे।
5 दिनदेखि यो बैठकमा छलफल गरिरहेका थियौँ। हाम्रो बैठक धेरै उच्च स्तरको भयो, धेरै घनीभूत पनि भयो। अहिले चाहिँ राष्ट्रिय रूपमा देखा परेका यावत कुराहरू, अन्तर्राष्ट्रिय जगतमा भएका कुराहरू को बारेमा विशद विहङ्गम छलफल भयो र त्यसका बारेमा विश्लेषण र त्यो परिस्थितिमा हामीले कुन खालका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरामा पनि विहङ्गम छलफल भएको छ।
जनतासँग निकट हुनका लागि जनताका जल्दा बल्दा समस्यालाई संसदमा उठाउने माओवादी योजना छ। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने र आगामी निर्वाचनमा एक्लै चुनाव लड्न सक्ने गरी तयारी गर्ने माओवादीले बताएको छ।
देश र जनताका जल्दा बल्दा समस्याहरू र पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्याय सहितको सुशासन समृद्धिका सवालहरूलाई अझ चाहिँ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र ती भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनका लागि सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्।
त्यसो त यसअघि नै नेपाली कङ्ग्रेसले पनि निर्वाचन पूर्व कसैसँग गठबन्धन नगर्ने बताइसकेको छ। नेपाली कङ्ग्रेसको गोदावरीमा सम्पन्न महासमिति बैठकमा महामन्त्री गगन थापाकै जोडबलमा नै निर्वाचनमा एक्लै लड्नेतर्फ कङ्ग्रेस उन्मुख भएको हो। त्यसै अनुरूप नै उपनिर्वाचनमा पनि कङ्ग्रेसले निर्वाचन अघि कसैसँग गठबन्धन गरेन। उता नेकपा एमाले 2079 सालको निर्वाचनमा नै कङ्ग्रेससँग एक्ला एक्लै निर्वाचनमा लड्ने प्रस्ताव नै राखेको थियो। त्यसबेला नेकपा एमाले प्रतिपक्षमा एक्लै थियो र ऊ विरुद्ध 5 दलीय गठबन्धन सक्रिय थियो। त्यसकारण गठबन्धन तोड्ने प्रयास स्वरूप पनि एमालेका नेताहरूले उक्त प्रस्ताव राखेको हुन सक्छ। तर अब राजनैतिक परिस्थिति नै क्रमशः निर्वाचन अघि गठबन्धन नगर्नेतर्फ उन्मुख बन्दै गएको छ। हुन त आफ्नो अहिलेको अडानमा राजनैतिक दल कति अडिन्छन् भन्ने कुराले पनि यसको कार्यान्वयन निर्धारित हुनेछ। सकारात्मक सुरुवात। निर्वाचन अघि गठबन्धन नगरी एक्ला एक्लै निर्वाचनमा होमिन खोज्नु सकारात्मक हो, किनकि नेपालको संविधानको धारा 269 मा राजनैतिक दल भनेको समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको समूह भनी संकेत गरिएको छ। दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्न, गराउन र सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न राजनैतिक दलले सक्ने व्यवस्था पनि संविधानमा उल्लेख छ।
पहिलाको अनुभवले हामीलाई के भयो भने गठबन्धन गर्दाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ गठबन्धनभित्रको चाहिँ कुरालाई नै अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो दृष्टिकोण लाने हामीलाई मौका मिलेको थिएन। यो हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो चाहिँ जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ।
राजनैतिक दललाई संविधानमा यसरी व्याख्या गरिएको भए पनि निर्वाचन अघि नै राजनैतिक दलले गठबन्धन गरिदिँदा नागरिकको आफ्नो विचार मिल्ने दलको उम्मेद्वार छान्न पाउने अधिकार सङ्कुचित भएको थियो। अब सबै दल एक्ला एक्लै चुनाव लड्दा त्यसले दलको वास्तविक हैसियत त देखाउने छ नै, साथमा दल र दलका उम्मेद्वारलाई पनि जनताप्रति आफ्नो विचारकै बलमा थप उत्तरदायी हुन सहयोग पुग्नेछ।